यहाँलाई हिमाल लाइभको विशेष सोमा हार्दिक स्वागत छ।
नमस्कार।
के गर्दै हुनुहुन्छ अचेल?
अहिले त देख्ने र सुन्ने बुझ्ने, अहिले खासै त्यस्तो नयाँ यही गर्दैछु भनेर पर्टिकुलर बोल्ने विषय छैन, तर एउटा राजनीतिक कर्मीले समाजसेवा मार्फत गर्ने काम मात्रै हामीले गरेका छौँ।
कस्तो लागिरहेछ यहाँले नेपालको राजनीतिमा निकै लामो समय एकदम राजनीतिलाई धेरै निकट भएर आफ्नो अनुभूति अनुभव पनि गर्न पाउनु भएको छ र राजनीतिलाई धेरै नजिकबाट हेरिराख्नु भएको छ। खासमा नेपालको विकाससँग जोडिएको एमसीसी अहिले निकै जल्दोबल्दो केस पनि छ एमसीसीको कुरा पनि। यो खासमा एमसीसी के रहेछ?
यसमा दुईटा कुरा देख्छु मैले। एमसीसी हाम्रो निम्ति नेपाली जनताको उन्नति र प्रगति, यसको उत्थानका निम्ति ल्याइएको विषय आएको विषय होइन। यसको जियोपोलिटिकल भ्यालु छ।
कस्तो खालको?
छैन, मैले तपाईँलाई भन्दैछु, नेपालको द्रुततर विकासमा सहयोग पुग्ने गरी चाइनालाई कसरी घेर्न सकिन्छ, this is the matter first. China चाहे अमेरिकाको व्हाइट हाउसको होस् चाहे अन्य एजेन्सीको होस्, अहिले टाउको दुखाइ हो, तर चाइना बाध्यता पनि हो। चाइनाको इकोनोमिक ग्रोथ देखेर संसारै डराएको छ, तर हामी चाहिँ खुसी हुनुपर्ने। तर हामी कहाँ चाहिँ पोलिटिकल्ली र मैत्रीपूर्ण रूपमा हामी चाइनासित असाध्यै नजिक छौँ। एउटा हिस्टोरिकल सम्बन्ध पनि छ होइन, शाक्य बुद्धदेखि लिएर भृगुटीसम्मको होइन। तर हाम्रो भाषिक प्रब्लम एउटा र अनि टोपोग्राफी, टिबेटियन प्लाटिनेटदेखि लिएर नेपालको जियो हाम्रो हिमाली भेगसम्मको चाहिँ हामीले प्रब्लमले तिनीहरूको उन्नतिको छिटा हामीले ल्याउन सकेका छैनौँ र उनीहरूले पुर्याउन पनि सकेका छैनन्। त्यो हाम्रो ठुलो अप्ठ्यारो हो। तर यसैमा तपाईँले एउटा नयाँ कुरा तपाईँले भनेको मात्रै त होइन, तपाईँले उठाउनुभयो, सान्दर्भिक विषय हो। यो जुन मिलेनियम प्रोग्राम भनेर आएको छ, यो नेपाली जनतालाई भोकमरीबाट माथि उठाउन, नेपाली जनताले टिनको छतमा सुत्न पाउने, नेपाली जनताको घर आँगनमा बिजुली र पानी आउने, स्वास्थ्य बढ्ने कारणले यो हुन लागेको पटक्कै होइन। यो कुरामा विश्वास नगर्नुहोस्। र यसमा केही कुराहरू के छन् भन्दाखेरि यो लबिङ भएर आयो कि पहिले यो स्वतस्फूर्त आउनु पर्थ्यो। गभर्मेन्ट अफ इन्डिया अमेरिकाले नेपाललाई हामीले यो प्रोग्राम तपाईँहरूलाई यति समयका निम्ति दिन्छौँ, यसलाई उपयोग गर्नुहोस् भन्न पर्थ्यो। तर यहाँ कसरी आयो भन्दाखेरि एजेन्सी थ्रु आयो।
जस्तो यसको कारणहरू के हुन सक्छ? अहिले चाहिँ धेरै किसिमका व्याख्याहरू विश्लेषणहरू भइरहेछ। कतिपयले यो चाहिँ अब सैन्य रणनीति एक प्रकारको भन्ने छ।
होइन, सैन्य रणनीति चाहिँदै चाहिएन नि। सुन्नु, अहिलेको संसार भनेको सैन्य संसारै होइन। सुन्नु, जुन दोस्रो विश्वयुद्ध पछाडि केही समय सैन्य जुन ध्रुवीकरण थियो नि, चाइना र के अरे सरी रसिया र अमेरिकन ब्लकमा जति ऊ थियो त्यति बेला जस्तो नाटो थियो। सुन्नु, उनीहरूको के भन्दाखेरि सैन्य सम्बन्धलाई उनीहरूले ऊ गर्थे, के अरे प्रमुखता दिन्थे। अहिले सैन्यबाट समाधान हुनुभन्दा सामाजिक उत्थानको कुराहरू लिएर गयो भने, जस्तो को एउटा कुरा भन्छु मैले हजुरलाई, यो एमसीसीको प्रोग्राममा यिनीहरूको बेस क्याम्प जति सबै हाम्रो हिमाली बेल्टमा छ। हेर्नु होला, फोकस गर्नु होला, तपाईँले हेर्नुभयो नि डकुमेन्ट होइन। सैन्यको आधार कुरा जस्तो कस्तो भन्दाखेरि त्यो पैसाले यहाँ क्षमता भएको वृद्धि, बुद्धि वृद्धि अथवा दिमाग वृद्धि अथवा योग्यता वृद्धि छ नि, त्यो चाहिँ अमेरिकाको हुनेछ भनेर। प्रडक्सन यहाँ गर्ने तर सम्पत्ति चाहिँ अमेरिकाको हुने भयो कि।
हाम्रो हुने होइन। धेर थोर फरक पार्छ फेरि त्यसमा, हाम्रो डेभलपमेन्ट त्यसले फरक पार्छ, यसमा कुनै तलमाथि होइन। तर यो विशेषता के हो भन्छ भने हाम्रो नर्दन स्ट्राटेजीका रूपमा सबभन्दा नेपाल, हजुरलाई थाहा होला 1950मा पनि हामीले त्यति बेलाको पण्डित नेहरू बीपी कोइरालाको उ गर्दाखेरि the Nepal is the buffer zone between China and India. सुन्नु,
अब त यो चाइना र इन्डियाको बिचको एउटा त्यो जुन जोन छ, यो त ग्लोबल पोलिटिक्समा पनि यो जोन युज हुने सम्भावना
होइन होइन, यो त कस्तो भन्दाखेरि हिजो हिस्ट्रीमा पनि यसको अत्यन्त ठुलो महत्त्व इम्पोर्टेन्स थियो, अहिले छँदैछ। सुन्नु, अबको 10 वर्ष पछाडि अझ धेरै बढेर जान्छ। चाइना साउथ एन्ड साइडमा आइपुगेछ, जस्तो सिगात्सेसम्म उनीहरूलाई कुनै अप्ठ्यारो छैन अहिले। उनीहरूको भौगोलिक विकासक्रमलाई हेर्ने हो भने सिगात्सेसम्म उनीहरूले आफूलाई कस्तो भन्दाखेरि एउटा मापदण्डभित्रको उसमा ल्याइसके, उनीहरूको विकास आइसकेको छ। त्यहाँबाट केरुङ अथवा अर्को नाका हुँदै नेपाल ल्याउनलाई उनीहरूलाई अत्यन्त कठिन र अप्ठ्यारो छ। त्यसलाई क्यास गर्ने कसरी? सबभन्दा ठुलो इस्यु अहिले पनि टिबेट हो, not only China. Tibet is the part of China नै। सुन्नु, यो टिबेट र नेपालको जुन हिस्टोरिकल रिलेसन हो, सुन्नु, जस्तो दलाई लामाकै कुरा गर्नुहोस्, he is still in 96 years old, होइन?
भनेपछि यो
अनि अब शताब्दी पुरुषै उनलाई, अन्तर्राष्ट्रिय जगतको उनलाई के का कारणले हो थाहा छैन, रिकग्निसन छ ठुलो, सामाजिक कुराले होला, राजनीतिक कुराले होला, वैदेशिक कुराले होला, होइन? त्यो स्थिति छ। त्यसले गर्दाखेरि चाइनालाई नेपालको पेरिफेरीबाट घेर्न सजिलो हुन्छ भनेर हामीलाई दिएको हो। यो दया, हामीलाई माया, यहाँको रोग, यहाँको भोग, यहाँको भोकमरी, सुन्नु, यहाँको अव्यवस्था व्यवस्थित गर्नलाई अमेरिकाले यो दिएको हो भन्ने मलाई लाग्दैन। तर यसको उपयोग हामीले गर्न सक्छौँ। तर यही जुन प्रोफाइलमा आएको छ नि, त्यो प्रोफाइल चेन्ज नगरिकन यो इन्ट्रोड्युस गर्दाखेरि त एउटा कुरा मैले भन्छु, अस्मिता लुटिसके पछाडिको साडीको के अर्थ राख्छ?
जस्तो राष्ट्रवादी नेताहरू पनि जुन नेपालमा जुन एउटा मुभमेन्ट ल्याएर आए, कतिले चाहिँ जनयुद्ध पनि गरे होइन, जनयुद्ध हाँकेर आएका नेताहरू पनि एउटा लिडरसिपमा पुगेका छन्। उनीहरूले राष्ट्रवादी धार, कम्युनिस्ट धार भनेर आएका नेताहरू पनि चुप्प छन्। यो विषयमा यसलाई रिभ्यू गर्नुपर्छ अथवा चाहिँ यसमा धेरै कुरा गरेर लानुपर्छ भन्नेमा किन आएको नआएको देख्नुहुन्छ यहाँले यो कुरा?
होइन होइन, यस्तो छ, मैले तपाईँलाई सानो कुरा भनिहालौँ है त। कम्युनिस्ट भनेको यो दोस्रो विश्वयुद्धभन्दा अगाडि मुभमेन्ट थियो, अहिले यो फनामिना भएको छ। सुन्नु, संसारमै हजुरले एउटा कुरा हेर्नुभएको छ, कम्युनिस्ट भनेको आफैमा शुद्धता। चाइनाको प्रेसिडेन्ट लगत्तै त्यस पछाडि सायद कुनै प्रेसिडेन्टको नेपालमा भ्रमण भएको छैन। चाइनाको प्रेसिडेन्टले नेपालका कम्युनिस्टहरूलाई तिमीहरू करप्ट भयो, जसले सम्पत्तिको गौरव र पौरख राख्छ त्यो मान्छे कम्युनिस्ट हुनुहुन्न भने किन त्यति इन्फर्मेसन नेपाली नेताहरूको उनले राखेका रहेछ। र यिनीहरू कुनै पनि मूल्यमा कुनै पनि बेला बिक्न सक्छन् भन्ने चाइनाको प्रेसिडेन्ट र चाइनाको गभर्मेन्टलाई राम्ररी थाहा छ। राष्ट्रवादी भनेको मुलुकको पुनरुत्थानका निम्ति ल्याउने मुभमेन्ट हो। सुन्नु, झन्डा राष्ट्रवाद, सिंहदरबार राष्ट्रवाद, राजा राष्ट्रवाद भन्ने होइन। राष्ट्रवाद भनेको मुलुकको मौलिक विकास हो, भावना। सुन्नु, त्यो भावना कुल्चिएर त्यसपछि विदेशी पैसाको प्रभावमा परेर समृद्धि होला, सुन्नु, तर संस्कृति चाहिँ र परम्परा हामीले मौलिकता गुमाउँछौँ।
जस्तो यो एमसिसीले नेपालको आन्तरिक मामिलाका साथसाथै नेपालको राजनीतिलाई पनि प्रकारान्तरले एउटा चाहिँ ठुलो असर पार्न सक्छ भन्ने कुरा
होइन, उसले यहीँ हेर्नुहोस् न, उसले डिक्टेट गर्ने भयो। We are sovereign country, not only from the very beginning. सुरुदेखि नै हामी कसैको आधिपत्यमा छैनौँ, कसैले हामी माथि शासन गरे यहीँका राजा रजौटाले शाह राणाहरूले गरे होलान्, सुन्नु, त्यसपछि त धेरै राणा धेरै शाह त बहुदल पछाडि पनि जन्मे नि, सुन्नु। तर हामीले के हो भन्दाखेरि एउटा कुरा भन्दाखेरि हामीले सामाजिकताको नारा दियौँ, पहुँचको कुरा चाहिँ कसको हो भन्दाखेरि दलालको भयो कि। सुन्नु न, यार्सा गुम्बा कसको?
त्यहाँको स्थायी लोकल किसान।
स्थानीय किसानको हो नि, उनीहरूको आफ्नो प्रडक्ट हो नि, उनीहरूले जोगाएर राखेका हुन्छन्, मलजल गरेका हुन्छन् वर्षभरि, तर टिप्ने बेला ठेकदार गएर टिप्छ कि बिचौलिया गएर टिप्छ। र बिचौलियालाई संरक्षण कसको छ? राजनीतिक नेतृत्वको छ र कथित कम्युनिस्टहरूको सबभन्दा धेरै बढी छ। र जुन टिप्ने मान्छेले भाउ पाउँदैन, बेच्ने मान्छेले बढी पैसा तिरेको छ, त्यो बिचको पैसा बिचौलिया, दलाल अथवा माफिया जे भन्नुहुन्छ तिनीहरूले। सबै कुरामा तपाईँ मुस्ताङको स्याउको विषय हेर्नुहोस्, धादिङको तरकारीको विषय हेर्नुहोस्, गोर्खाको सुन्तलाको विषय हेर्नुहोस्, सुन्नु, सामाजिकता कुनै पनि चिजमा हाम्रो रहेन।
भनेपछि यो एमसिसी पनि एउटा दलालीकरणको एउटा नमुना हो भन्न मिल्छ।
हामी कहाँ दलालीकरणबाट युज हुन्छ यो बिलो the पोभर्टीको जुन किसान अथवा यहाँको पपुलेसन छ त्यसलाई यसले सामान्य छोला, सुन्नु, भात खाने गराउन सक्छ, धनी गराउन सक्दैन, निर्धनबाट भोकै नरहने बनाउन सक्ला, सुन्नु, किनभने पैसा युज छ, ठुलो छ, नेताले पो कति राख्लान् र दलालले पो कति राख्लान् र, सुन्नु। तर त्यो किसानले त चाइना घेर्न जान्न नि, चाइना घेर्न जो जान्छ त्यसैले बढी युज गर्छ नि।
भनेपछि अहिले जस्तो एउटा नयाँ डिस्कोर्स पनि आइरहेछ कि जस्तो एनसेलकै कुरा आइरहेछ, एनसेलबाट चाहिँ त्यही करै उठाउने हो भने पनि यो एमसिसीमा आउने भन्दा धेरै पैसा आउँछ, एनसेलमा किन?
होइन हजुर, एनसेल त्यत्रो मल्टी इन्टरनेसनल कम्पनीमा जाँदै नजानुहोस् भने हजुरले एउटा 30 मेगावाटको हाइड्रोको लाइसेन्स एप्रुभल लिनुहोस् नेपाल गभर्मेन्टसित र सेयर आह्वान गर्नुहोस्, चाहिने भन्दा तेब्बर पैसा पिपुलबाट उठेको छ, कर्मचारी न्यून वैतनिक कर्मचारीबाट उठेको छ, 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ, 2500 रुपियाँ। अहिले हेर्नुहोस् न, यहीँ हामीसित नभएको केही छैन। रेमिटेन्स कति छ हेर्नुहोस् त, हामीले यसको उपयोग गर्न सकेका छैन।
भनेपछि अब के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? नेपाललाई कस्तो किसिमको घाटा हुन सक्छ मानौ अहिलेकै कन्डिसनमा एमसिसी आयो भने?
होइन, दुईटा कुरा के हो भन्दाखेरि नेपालको हिस्टोरिकल ट्रेडिसनदेखि लिएर आजसम्म इन्डिया र नेपाल इक्वल चाहिँ हुन सक्दैनन्। इन्डिया हाम्रो नजिकै हुन्छ जेमा पनि, किनभने एउटा भाषिक कुरा र अर्को ल्यान्ड इक्वेसनको कुरा छ, सुन्नु, र सहज छ, रोटीबेटीको सम्बन्ध भन्ने चलन पनि छ हाम्रो, होइन। यी दुईटा कन्ट्रीलाई नचिड्याइकन एउटा एमसिसी आउने चाइना दोहोर हुने त हामीलाई एमसिसी त चाहिएको छैन सर। जत्रो सुकै पिएचडी गरेको मान्छेले भने पनि त्यो मान्छेलाई मैले दलाली भन्छु। अगर यसलाई इम्प्रुभ गरेर नेपाली सोसाइटीको, नेपाली सामाजिक परिस्थितिको उन्नतिका निम्ति ल्याउने हो भने ठिक छ, तर त्यो उन्नतिका निम्ति किन अमेरिकाले हाम्रो उन्नति हेर्छ भन्नुहोस् त? के कारण छ? ऊ ससुराली होइनौँ हामी, माउली होइनौँ, भान्जा होइनौँ, फुपूका छोरा होइनौँ।
भनेपछि सरसर्ती हेर्दा स्वार्थ त केन्द्रित देखिने हुँदाछ।
होइन, स्वार्थ केन्द्रित कस्तो छ भन्दाखेरि स्वार्थ चाहिँ ल यत्रो पैसा दियो हामीले ल्याउन सकेनौँ भन्ने मान्छेलाई भ्रम होला। सुन्नु, त्यो पैसा यहीँ छ सर, अर्को कसैले पनि दिन्छ। र अर्को कुरा सुन्नुहोस्, यसले इसाईकरण पनि बढ्छ। सुन्नु, एउटा कुरा सुन्नुहोस् हजुरले, संसारमा कुनै पनि मुलुक तबाह भएको छ, साउथ अफ्रिकामै हेर्नुहोस्, जहाँ धर्मका नाममा कुनै बात छिर्छ नि, इजम, आइएसएम भन्छौँ नि हामीले, छिर्छ नि, डिस्ट्रोय नै हुन्छ। हाम्रो कुनै न कुनै रूपमा त हामी अखण्ड छौँ नि अहिलेसम्म। सुन्नु, हामीलाई खण्डित बनाएर स्खलित गरेर सुन्नु केही मान्छेको उन्नति हुन्छ, ती मान्छेको त अहिले पनि भइरहेछ नि। जसले एमसीसीको पैसा खाने हुन्, यहाँ पैसा भएकाले खाने हुन्, फेरि जसको पहुँच छ तिनीहरूले खाने
भनेपछि नेपालमा इसाईकरण गर्नको लागि पनि यसको केही न केही
के होइन, केही न केही होइन। सुन्नुहोस् न, पैसाले धर्म परिवर्तन भएको नेपालमा जति साउथ अफ्रिका पछाडि नेपालै हो।
नेपालै हो।
सुन्नु, जस्तो हिन्दुस्तानको दक्षिणमा त्यो छ, दक्षिण र नर्थ इस्टमा छ नि, त्यो अङ्ग्रेजको प्रभावको पैसाले किनिएको होइन। सुन्नु, तर हामी कहाँ चाहिँ डाइरेक्ट पैसाको लेनदेन। तर संविधानमा एउटा अनुबन्ध राख्न सकिएन त्यति बेला, एउटा हतार पनि भयो होला, राजनेताहरूलाई अलिकति कठिन परिस्थिति पनि बन्यो होला। धर्म निरपेक्ष बनाउनु भनेकै हामी प्रकारान्तरले कालान्तरमा धार्मिक रूपमा खण्डित भइसकेपछि हाम्रा पौराणिक कुरा, सांस्कृतिक कुरा, हाम्रो मौलिकता गुम्छ सर।
भनेपछि यसको प्रकारान्तरले त्यो प्रभाव पनि हुने आकलन हामीले
होइन, प्रभाव यसको हुने प्रभाव कालान्तरमा चाइना टार्गेटै हो। सुन्नु, चाइना टार्गेट, चाइनालाई घेर्ने कसरी हुन्छ? मङ्गोलियाबाट घेर्न सकिन्न, रसियाले साथ दिन्न। उनीहरूको टोपोग्राफी हेर्नु न, चाइनाको नर्दन साइडको टोपोग्राफी छैन नि घेर्ने।
छैन।
एक मात्रै उपयुक्त ठाउँ, राइट प्लेस अहिलेको निम्ति चाहिँ नेपाल उपयुक्त हो भनेर यो पैसा आएको
अब तपाईँको व्यक्तिगत विचारमा अब यसलाई पारित गर्न पर्छ अथवा पर्न पर्यो भने केही सुधार गरेर गर्नुपर्छ अथवा यसलाई बहिष्कारै थप्नुपर्छ?
होइन। होइन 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 होइन, यस्तो छ हेर्नुहोस्, कुरा के छ भन्नुहुन्छ भने यसका दुईटा फाटा हुन्छ। यो पैसा ल्याउने तर हाम्रो शर्तमा ल्याउने होइन भने यो पैसा आजसम्म नआएर कोही भोकै मरेको छैन, यहाँ आफ्नो कुटो कोदालो गरेर खाएको छ। सुन्नु, कमिसन खानेले अरब पनि खायो होलान्, सुन्नु, नखानेले कुटो कोदालो गरेर खाएछन्, हलो जोतेर खाएछन् नि त। सुन्नु, अन्य जस्तै त्यही हिन्दुस्तानमा जस्तै हामी कहाँ किसानले झुडिएर मरेका छैनन् खासै, छिटफुट घटना बाहेक त्यस्तो छैन। र राज्यको दृष्टि नपुग्नु अलग कुरा हो होइन, त्यो हाम्रो आफ्नै सामाजिक परिस्थितिले पनि त्यो बनाएको हो। फेरि यहाँको जुन हुन्छ नि व्यक्तिगत लेनदेन, ऐँचो पैँचो, सुन्नु, उधार नगद होइन, यसमा पनि यो हाम्रो समाज टिकेको छ नि त। त्यसले गर्दाखेरि हाम्रो शर्तमा आउने हो यो पैसा, स्वागत छ। यहाँको जति जति कुरा योग्यता विकास हुन्छ, सुन्नु, बौद्धिक प्रवृत्ति विकास हुन्छ, त्यो अमेरिकाको एसेट हुनेछ। तपाईँ मान्नुहुन्छ? मैले अघि भन्न हजुरलाई, अस्मिता लुटिसके पछाडिको नयाँ साडीले त इज्जत त जोगाउन सर।
अब अहिले राजनीतिज्ञहरूले के गर्न उपयुक्त ठान्नुहुन्छ उनीहरूलाई तपाईँको तर्फबाट हेर्दाखेरि यो एमसीसीकै बारेमा?
यसलाई नेसनल फ्लोर, पार्लियामेन्टमा होइन, नेसनल फ्लोर ओपन गर्नुपर्छ। डिफ्रेन्ट सेक्सन अफ सोसाइटीमा यो डकुमेन्ट पुग्नु पर्यो, त्यहाँ छलफल गराउनु पर्यो, यो हामीलाई उपयुक्त छ कि छैन, के गर्दा उपयुक्त हुन्छ राय ल्याऊ भनेर त्यो राय सङ्कलन गरेर पार्लियामेन्टमा ल्याएपछि पार्लियामेन्टले यसलाई संशोधन सहित पारित गर्यो आफ्नो पक्षमा भने ठिक छ, नत्र यही हालतमा ल्याउने भनेको त हामी सधैँभरि गोरु हुने हो।
आम पाठक र दर्शकहरूलाई यहाँको एमसीसीको बारेमा कुनै इम्पोर्टेन्ट म्यासेज छ?
होइन भन्ने कुरा त मैले भने स्पेसिफिक त केही छैन, अहिले त इनिसियल छलफलको विषय मात्रै हो। सुन्नु, तर के छ भन्दाखेरि हाम्रा निम्ति मात्रै आएको होइन र हाम्रा कारणले चाइना नचिडियोस्, इन्डिया नचिडियोस्,
यो कुरामा चाहिँ सचेत हुनु एकदम
यो एकदमै सचेत हुनुपर्छ। अझ राजनीतिक गर्ने, राजनीतिक कर्मी जति नेताहरू हुनुहुन्छ उहाँहरू त धेरै सचेत हुनुपर्छ।
तर यसमा त प्रतिपक्ष पनि एकदम सहमति दिइरहेको छ भन्ने छ थोरै।
होइन होइन होइन, सुन्नु न, सहमति के छ भन्नुहुन्छ भने प्रतिपक्षी नै छैन त अहिले त नेपालमा। तपाईँले प्रतिपक्ष कसलाई भन्नुभयो?
नेपाली कङ्ग्रेस
नेपाली कङ्ग्रेस प्रतिपक्षी हो भन्ने लाग्छ हजुरलाई?
एउटा सिस्टमको हिसाबले त अपोजिसन हो,
सिंहदरबारसित हुनुपर्ने खै त देखिएन त। We are sit in opposition भनेर भन्नुपर्छ। अपोजिसनको लिडर गएर पार्लियामेन्टमा बोल्दाखेरि पार्लियामेन्टमा पिन साइलेन्ट हुनुपर्छ। त्यस्तो देख्नु भएको छ? त्यो प्रभाव छ? त्यो ल्याकत र हैसियत राख्नुभयो छैन नि। अपोजिसनको लिडर भनेको त वुड बी प्राइम मिनिस्टर हो। वुड बी प्राइम मिनिस्टर पनि सिंहदरबारसितको आफ्नो डिस्टेन्स राख्ने, तर संवैधानिक डिस्टेन्स राख्ने, तर अन्य कुरामा प्रतिपक्षले जनताको विषयमा कम्प्रोमाइज चाहिँ गर्नुहुन्न
किन यस्तो भइरह होला त? काङ्ग्रेसको अब सभापति, स्वयं सभापति पनि यसको पूर्ण समर्थनमा अथवा पुरै
होइन। यो कहिलेकाहीँ अन्जान पनि हुनसक्छ, कसैले गलत ब्रिफिङ पनि गरिदिए हुनसक्छ, उहाँलाई पनि सचेतता आउला, सुन्नु। तर के छ भन्दाखेरि यसको नयाँ उपाय एउटा फ्लोर ओपन गर्ने, ओपन नेपालको 7वटै प्रदेशमा छलफल गराउने, प्रत्येक गाउँपालिकामा छलफल गराउने, different section of society छ नि, जस्तो इन्जिनियर, डाक्टर, लयर्स होइन, राजनीतिक के अरे सामाजिक अभियन्ताहरू, तिनको बिचमा यसलाई लानु पर्यो। यो डकुमेन्ट पिपुलको हातमा पुगोस् पहिले र उनीहरूले जान्न पाउने यस्तो कार्यक्रम नेपालमा आउँदैछ, यो मलाई भाइबल छ कि छैन, उनीहरूले डिसाइड गर्ने हो। पार्लियामेन्टको फ्यु मान्छेले डिसाइड गरेर त्यो चाहिँ हुँदैन सर,
जनताले यसलाई रिभ्यू गरेर उनीहरूको सजेसनको आधारमा मात्रै हुन सक्छ,
मात्रै यसलाई हुनसक्छ। र त्यो पनि जस्ताको तस्तै होइन सर, सुझाव त लिनु पर्यो नि। पिपुलको निम्ति त्यत्रो पैसा लिने, पिपुलका निम्ति भनेर लिने, तिनैलाई नसोध्ने हुन्छ भने
त्यो त हुँदैन।
प्राकृतिक न्यायको सिद्धान्त पनि त त्यो त खिलाफमा भयो नि।
न्यायको सिद्धान्तले पनि
मैले यसको विरोध गर्न परेको कारण के हो भन्दाखेरि दुईटा नाइबर कन्ट्रीहरू छन् हाम्रा, China and India, they are vital. हामी बिचमा छौँ, सुन्नु, उनीहरूको सहयोग हामीलाई कुनै पनि बेला चाहिन सक्छ। जस्तो अस्ति हामीलाई ठुलो भूकम्पको हामी मारमा पऱ्यौँ, हिन्दुस्तानले हाम्रो आँसु पुछिदियो नि। सुन्नु, भूकम्प गएको 4 घन्टामा 6वटा हेलिकप्टर आइसकेको थियो, 3टा एयर इन्डियाको जहाज आइसकेको थियो, लजिस्टिक आइसकेको थियो, सुरक्षाकर्मी आइसकेको थियो, तेल आफै बोके। सुन्नु, सामाजिकता पनि कुरा हो नि।
यो हिसाबले गर्दा पनि तपाईँको धारणा चाहिँ एटलिस्ट थियो।
हाम्रो भूमिबाट इन्डिया र चाइनालाई हेम्पर हुने कुरा कुनै पनि डकुमेन्टेसनबाट हुनुहुन्न, चाहे जतिसुकै पैसा होस्।
हस्, यहाँलाई धन्यवाद।
आगे होस्।